माला महाकसम कुकुरले हड्डी छोला, हामी तिमीलाई छोड्दै छोड्दैनौँ, छोड्दै छोड्दैनौँ भने यार तेरिका यार।
तर अरूको खुट्टा यसरी तान्दै गर्दा तपाईँहरू जस्ता अथवा माओवादीले जनताको लागि बोलेको भन्दै गर्दा अब प्रकाश तामाङ जस्ता व्यक्तिहरू हामीले यदि तपाईँलाई उपस्थिति गरायौँ भने कतिजनाको माओवादीले घर बनाउने ठेक्का लिन्छ भन्नुहोस्?
त्यो ठेक्का लिने हामी ठेकेदार होइन। एक सुन्नुहोस् क्या, तपाईँले अचम्म लाग्छ।
होइन, यति बेला प्रकाश तामाङ त तपाईँ जस्ता माओवादीले सहयोग नगरे पनि त समाजसेवीले सहयोग गरे पनि उनको घर बन्छ त, तर तपाईँहरू त त्यही सहयोगलाई यति बेला मोज मस्ती गर्दै।
सुदन किराँतीले मेरो व्यक्तिगत पैसा लगानी गरेर म घरमा आउँछु भनेको छैन नि त बिचरा। उसले छ नि मेरो खातामा या त केही हामी पैसा पनि उठाउँदैन भनेको छ, कुरा बुझ्नु भएन। हामी क्यास कोहीसँग सहयोग पनि माग्दैन भनेको छ। आफ्नै त्यहाँको हुन्छ नि त पालिकामा होला, त्यो माथिको सङ्घीय संसदबाट होला के होला, डोजर लगेर मजाले खन्दै के के गरेर काम गरिरहेको छ होइन। अनि तपाईँहरू चाहिँ के ठेक्का लिनुहुन्छ भन्नुहुन्छ। एक त हामी त्यो ठेक्का लिनलाई ठेक्का पट्टा माओवादी कहिले लिँदैन। अनि यहाँ मान्छेले के भन्छ, ए सरकारीमा माओवादीले हान्दैन, कहाँ हान्छ त माओवादीले त्यो सरकारीमा सेटिङमा आउँदैन, यसरी बात गर्दैन भन्दै कोही कोही भेडाहरू लिएर भएर अस्ति तिम्रोमा भेडा माओवादी सबै आउँछ। यदि चाह्यो भने तिमीलाई एकैछिनमा 5 मिनट गाई बनाउनु आउँछ माओवादीलाई, आउँछ नि। कस्तो कुरा गरेको, माओवादी कहाँ पुगिसक्यो तिमीहरू खाउला भएर महाकसम यदि माओवादीले लडिरहेको व्यवस्थामा तिमीहरूले कुकुरले गुहा जस्तो कुपु कुपु खाने, हामी चाहिँ लुरु लुरु भई हेर्ने भयो भने महाकसम अर्को युद्ध लड्छ हामीलाई। के ख्यास छ तिम्रो यार?
तर यो माओवादी चिज अचम्मको रहेछ। यति बेला सरकारमा बसुन्जेल हामी कुर्सीको लागि मरिमेटी गर्ने, ठ्याक्क सरकार ढलिसकेपछि चाहिँ फेरि जङ्गल जान्छौँ, रोडमा जान्छौँ भनेर आक्रोश पोखिहाल्ने, यो धम्की दिने तपाईँहरूको शैली अझै पनि गएको छैन?
हो, तपाईँको प्रश्न एकदम मिस्टेक भयो। हामीलाई कोही कोही मान्छे जङ्गल जङ्गल भन्छ, ए भोसडी हो, ए झोले हो, ए अन्धभक्त हो, तिमीहरू कहाँ कुन चाहिँ सहरको मान्छे तिमीहरू? मैले भन्नु त नेपालमा धेरै जङ्गलै छ हो, तिमीहरू जङ्गलै होइन। अनि त्यसो अर्को विषय, अनि मानवको इतिहास हेर्नु पर्दैन, दक्षिण अफ्रिकाको एउटा ठुलो जङ्गल अहिले पनि मान्छेहरू आउँछ त्यहाँ, त्यहाँबाट मान्छेको उत्पत्ति भएर जङ्गलबाट आएको मान्छेहरू हो त।
हो।
तपाईँले पढ्नु भएको छ नि, यति अब सामान्य सोच्न नसक्ने के पढ्छ हो? अझ म पिएचडी गरेर तिमीहरू पिएचडी काचा के भएर पढेर नपाल्दैन सामान्य मानवले बुझ्न सक्दैन, बुझ्दैन तिमीहरू। अनि पिएचडी गरेर यहाँ त्यहाँ, त्यसैले त्यो। अनि अर्को विषय तपाईँले भन्नु ए के अरे सरकारमा रहन्जेल यस्तो, न त बाहिर बसेर यस्तो, त्यो होइन। सरकारमा जाने भनेको के को निम्ति? जनता र देशको निम्ति काम गर्नको निम्ति हो। ल अब सुन्नुहोस् तपाईँलाई, प्रचण्ड सरकारमा गएपछि के के भयो? नेपाल आयल निगम फाइदामा भयो। अनि माओवादी ल मान्नु 64 सालदेखि अहिले कुरा गरौँ न, पटक पटक सरकारमा आयो नि, त्यही भन्छ नि मान्छेले होइन। ए कसरी सोचेको थियो माओवादीले 10 वर्षको युद्ध लड्ला भनेर कसरी सोचेको थियो? लडेर देखाइदिएको माओवादीले हो। एक दुई, राजतन्त्र जान्छ, गणतन्त्र आउँछ, जनताको छोराछोरी राष्ट्रपति बन्नुपर्छ भनेर कसरी सोचेको थियो? पायो, भयो। 2 3, नयाँ संविधान बन्यो। 7, तपाईँको यो काठमाडौँको सानो बाटो सायद तपाईँले पढ्नुभयो होला, यहाँ कोटेश्वर बानेश्वरबाट कलङ्गीसम्म जाँदाखेरि 5 घन्टा लाग्थ्यो। म पनि सानो बच्चामा आएको थिएँ क्या, हो। कसरी सोचेको थियो? माओवादीहरू ड्याङ डुङ हान्थ्यो, पुरै हान्थ्यो। सरकारी जग्गा ओगटेर बसेको, घर बाहिर बसेको, ए यहाँको मान्छेहरूले त्यो घर भल्के मान्छेले माओवादी आतङ्ककारी जङ्गलहरू घर पत्ता भन्दै हामीलाई भन्थ्यो क्या। फेरि त्यही काम बालेन शाहले क्या निरन्तर होइन गरेको छ, उनीहरूले राम्रो काम भन्थ्यो त होइन, गरेको। वाह बालेन दाई आए आए, बालेन दाईको सर पो भन्छ अहिले फेरि। सुन्नुहोस् है यहाँ बहुत यो त्यो सोध्नुपर्छ तपाईँले, बुझेर सोध्नुहोस् प्लिज, सोध्नुपर्छ, बुझ्नुपर्छ।
हो
अनि त्यति मात्रै गरेन, लोड सेडिङ अन्त्य हुन्छ कसरी सोचेको थियो? कति तनाव साला, मोबाइल चार्जमा हाल्यो दिनभरि अफ, केही छैन, तनाव, मान्छे डिप्रेसनमा गइ गइ जाने अवस्था भइसकेको थियो। जब त माओवादी प्रधानमन्त्री प्रचण्ड भयो, ऊर्जा मन्त्री जनसभामा प्रभाकर भयो, त्यसपछि गएर कार्यकारी निर्देशक एमाले लकडिदिएको कुमार घिसिङ, उसलाई माओवादीले ल्याएर हालिदियो होइन, उसको क्षमता दिएको ड्याङ ड्याङ। अनि त्यसपछि 72 सालको तिहारको लक्ष्मी पूजाको दिन जसरी हुन्छ यो गरौँ है भनेर ऊर्जा मन्त्री जनसभा प्रभाकरले निर्देशन दियो। त्यो अनुसारले उसले सेटिङ जम्मै सेटिङमा उसको उसले क्या त्यहाँ हुन्छ नि विद्युतमा के भने सबै गरे। त्यहाँदेखि लोड सेडिङ मुक्त भयो।
भयो।
त्यसपछि के के भयो?
अब चाहिँ के छ त्यसो? यो त आम जनताले देखिसकेको कुरा हो। तपाईँले जति पनि देशमा विकास भयो, परिवर्तन भयो, माओवादीले गरेको ठेक्का लिनुभयो, अबको के छ तपाईँहरूको योजना, भविष्य के छ?
ठेक्का लिएको होइन भने यथार्थ प्रमाणै हो त यो, प्रमाणसहित भन्दैछ फेरि ठेक्का लिएको भन्नुहोस् न, प्रमाणसहित
होइन, तपाईँले त भन्नुभयो त जति राम्रो राम्रो काम गरे माओवादीले गरे, अरू सबै काङ्ग्रेस र एमाले भन्नुभयो नि त।
हो। अब तर अनि के के त यो के अरे यो देशको तपाईँको चाहिँ महाकाली कोशी बेच्ने के माओवादी हो? हो तर नानी बुढी गण्डकी बेच्ने को को कहाँ काङ्ग्रेसको के अरे अघि भन्नु भने बाबुराम भट्टराईले त्यो के सेवा देवा के के ओली प्रचण्ड मेरो खायो भन्ने छ नि, हो त्यही भएन।
बुढी गण्डकी बेच्नेको हो।
ओ तिमीले पनि खानु खोजेर तिमीलाई भाग भयो कि तिमीलाई खायो त्यही भएर अनेक हुन्छ मान्छेहरू। सुन्नु नि।
मलाई एउटा प्रश्न अन्त्यमा, हामी भिडियोको अन्त्यमा पनि छौँ, भिडियो धेरै लामो भइसक्यो, भिडियोमा अन्त्यमा के दिनुहोस् भने तपाईँको अबको भविष्य के छ माओवादीको, के गर्छ परिवर्तन, त्यो ठ्याक्कै भन्नुहोस् र स्विजरल्यान्ड कहिले बन्छ?
तपाईँलाई म भन्थ्यो श्रीलङ्का होइन, यो नेपाल समृद्ध नेपाल, सुखी नेपाली नयाँ नेपाल बन्छ, बन्दैछ, बनिरहेको छ। लोड सेडिङ अन्त्य हुँदैछ, बिजुली बेच्दैछ। तपाईँको नेपाल आयल निगमहरू जति घाटामा जाने तिनीहरूले तिनीहरूको झोले खान्थ्यो, हामी माओवादी आएपछि तिनीहरू पनि फाइदामा गयो। हरेक सङ्घ संस्था फाइदामा लिएका छौँ। नेपालको ढुकुटीमा श्रीलङ्का बनाइसकेको थियो केपी ओलीले, श्रीलङ्का जस्तै तपाईँको नेतालाई प्रधानमन्त्रीलाई हान्ने देश बनाइसकेको थियो। एक रुपियाँ ढुक्कमा थिएन पैसा, पुलिसलाई आर्मीलाई कमाएर दिने पैसा थिएन। प्रचण्ड आएर पुरै आफू पनि चिया मात्रै खाने, म पनि जान्थेँ कहिलेकाहीँ, खाना पनि खानु दिँदैन, हामीलाई चिया पनि दिँदैन क्या। त्यस्तो कुरा हामी गर्नुहुन्न, हामी त क्रान्तिकारी भन्थ्यो, लास्टमा पङ्लाङ्ग पार्थ्यो र रातिको 12 बजे काङ्ग्रेस मेयर होइन, मैले भन्थेँ त्यसै भन्थेँ, ए यार ए बुवा तपाईँ राष्ट्र पिता हो, मेरो बुवा होइन, म के के अरे केपी ओलीको छोरा त बाबा भन्दैन क्या, राष्ट्रको पिता हो तपाईँ होइन, खान त खानु पऱ्यो त यार, मान्छे मर्दैन, चिया खानु पऱ्यो त भन्छु। यत्तिकै त्यो मिल्दैन मिल्दैन भनेर भन्थ्यो। हेर्नुहोस् तपाईँलाई यदि त्यो काङ्ग्रेस एमाले आयो भने तिनीहरूले मजाले घिच्छ, तपाईँलाई पङ्लाङ पार्छ भन्दै थियो, ठ्याक्कै त्यस्तो भयो। अनि मैले भन्न खोजेको भन्दै थिएँ नि, अनि के गर्ने अब कामको आधारबाट, परिवर्तन ल्याएको आधारबाट, नेपाली जनतालाई दिएको अधिकारबाट सबै हेरेर, अनि त्यसपछि हामी के अरे माओवादीले गरेको कामको आधारबाट जति पनि जति ऊ भन्यो, कहिले लोडसेडिङ अन्त्य, कहिले बाटो फराकिलो होइन, कहिले विभिन्न तपाईँको ऊहरू, अहिले नेपालको ढुकुटीमा 20 खर्ब जम्मा गरिदिएको, अहिले फेरि 15 खर्बमा आइसक्यो, 5 खर्ब खाइसक्यो 2 महिनामा। अरे यार त्यति त बुझ्नुहोस् यार पत्रकार साथीहरू, यार खाइसक्यो 2 खर्ब आयो यहाँ, ए 5 खर्ब, आम्मा आम्मा हो।
ठिक छ।
त्यसैले 84मा यो देशको सबैतिर तल माथि दायाँ बायाँ हो, अगाडि पछाडि जता हेरे पनि यो देशको सबैभन्दा उत्कृष्ट पार्टी माओवादी हो। माओवादीलाई 2/3 दिनुहोस् 84मा, र माओवादीसँग घन्टीहरू आउँछ, सबै कुरा आउँछ होइन, आउँछ। हामी उस्तै पऱ्यो घन्टीसँग हामी तालमेल गरेर चुनाव लड्छौँ, जसरी हुन्छ यो देशलाई हामी 50 आउँछ क्या होइन, त्यो गर्छौँ। महाकसम 2/3 दिएको हो, 10 वर्षभित्रमा एकल सरकार चलाएको 10 वर्षभित्रमा यो देश बनाइन भने यो रेकर्ड गरेर राख्नुहोस्। मङ्गलसिंह प्रजा सुन्नुहोस् यहाँ, अरूले भन्दा धेरै छलाङ मार्न सकेन भने होइन, यो काठमाडौँको टुडी खेल्न गएर चक्कु लिन्छ, गोलीले होइन क्या, गोलीले आफैले हान्ने होइन क्या, चक्कु लिएर तपाईँ चाहिँ मिडियालाई बोलाउने छु, प्लिज आइदिनुहोस्, घाँटी रेटी रेटी मरेर देखाइदिन्छु। हाम्रो वादा हो, हामीसँग मुटु छ, डाइनामिक गिदी छ, गिदी, हामीसँग व्यक्तिगत स्वार्थ केही पनि छैन। आज तपाईँले मैले केही पाएँ कि छैन, म माओवादी भएर मेरो घर सिद्धियो, जग्गा सिद्धियो, मेरो दाइ मरेर गयो, म 5 चोटि घाइते भएँ। आज म तपाईँको म अहिले पनि घाइते नै छु, हेर्दाखेरि अलिकति घाइते भयो भने अझै दुई चारजना लड्न सक्छु, फेरि घाइते भन्दा फेरि पिट्न आउँला तिमीहरू होइन, होइन दुई चारजना लड्न सक्छु, गोली खाएर बाँचे मान्छे म। अनि तिमीले सोध्दा तिमीले अहिले ल मलाई ढुटु पिटो पारेर हान्यो भने तिमीलाई म
तर यो तपाईँले आफ्नो पार्टी जोगाउने, आफू जोगिने कुरा गर्दै गर्दा हामी यति बेला विशेष गरी फोकस भनेको प्रकाश तामाङको विषयमा छौँ।
प्रकाश तामाङ
प्रकाश तामाङको विषयमा तपाईँ जस्ता व्यक्तिको आवाज एकदमै बुलन्द हुनु आवश्यक छ।
एकदम
हामी थप अपडेटको लागि र प्रकाश तामाङको कुनै नयाँ जानकारीको लागि तपाईँलाई फेरि भेट्नेछौँ। अहिलेको लागि बिदा चाहन्छु। के छ?
केही छैन, तपाईँहरू यत्रो मिडियाले साथ दिनुभयो, अब फेरि पनि यसो के साथमा साथ हातमा हात मिलाउँदै हामी के बोल्दै जाउँला। सत्यको पक्षमा तपाईँहरू मिडियाकर्मी प्लिज तपाईँलाई म भन्न चाहन्छु, पैसामा बिक्नु भएन नै, ठिक छ, तपाईँलाई फेरि त्यो घाँस बाँसको त चाहिन्छ होइन, तर तपाईँ बिहानदेखि बेलुकासम्म क्यामेरा बोकेर, यत्रो क्यामेरा बोकेर, झोला बोकेर बाइकमा तेल हाल्दै हिँड्नुहुन्न नि, बरु त्यो पनि मिलाउँछ नि सरकारले, सरकारले मिलाउला, हामीले पार्टीले मिलाउला, मैले भन्नु खोजेको क्या होइन। सत्यको पक्षमा बोलिदिनुहोस् प्लिज, लेखिदिनुहोस्, यो देश बनाउँछ माओवादीले बनाउँछ, नत्र यो देश खरानी हुन्छ, नत्र यो देशमा युद्ध हुन्छ। विशेष टाइम दिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद।
तपाईँको आवाज एकदमै बुलन्द छ। तपाईँ जस्तो व्यक्तिको आवाज यति बेला विशेष गरी हेर्ने कथाबाट चर्चामा आउनुभएको भनौँ या भाइरल हुनुभएको व्यक्ति प्रकाश तामाङको विषयमा अलिकति पृष्ठभूमिसहितको केही जानकारी दिनुहोस् न।
प्रकाश तामाङ भन्ने हाम्रा मभन्दा उमेर दाइ नै रहेछ उहाँ, 35 वर्ष गायब हुनुभयो, त्यसपछि भेटिनुभयो र हेर्ने कथाका हाम्रा एकजना सिस्टर हो विद्या चापागाईले ल्याउनु भयो, उहाँलाई म विशेष सम्मान गर्न चाहन्छु र उहाँ आउनुभयो, उहाँलाई पनि अब तपाईँ गाउँले समाजमा या त नेपाली समाजमा मजाले रमाउनुहोस्, तपाईँको संस्कृति हाम्रो संस्कृति के के हुन्छ त्यसमा मजाले रमाउनुहोस्।
हो, विद्या चापागाई
तपाईँलाई खुल्ला समाजमा हार्दिक स्वागत गर्न चाहन्छु। पहिला
हो, तपाईँले स्वागत नगर्दै यति बेला उहाँ चाहिँ विवादमा आउनुभएको छ। उहाँको पैसा करोडौँ रुपियाँ उठ्यो तर मैले पाएको छैन, प्रकाश तामाङको घर बन्यो, म घरमा बस्न पाएको छैन भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभएपछि कता कता दर्शकले अलिकति चित्त दुखाएको छ, स्वाभाविक हो।
यस्तो छ, यो विषय के हो भन्दाखेरि प्रकाश तामाङको घर बनाइदिने भनेको नेकपा माओवादी केन्द्रको युवा सांसद होइन, तपाईँको भोजपुरको युवा सांसद, प्रति केही सङ्घीय तपाईँको सांसद तपाईँको चाहिँ सुदन किराँतीले बनाउँछु भनेर भन्नुभएको, जिम्मा लिएको उहाँले हो पूर्व मन्त्री र उहाँ चाहिँ सांसद, अब उहाँले चाहिँ बनाउँछु भनेको र अहिले बन्दैछ भर्खर तपाईँको चाहिँ के के काठसाटहरू काट्ने, त्यसपछि ठाउँ बनाउने, डोजरले खन्ने होइन, त्यो भटाभट काम भइरहेको छ, त्यो घर बनिसकेको छैन एक।
पूर्व मन्त्री। हो।
र तपाईँले भन्नुभयो नि करोडौँ पैसा उठेको छ तर मलाई आएन, मैले पाएन भन्नुभयो नि, यस्तो छ यो समाज कस्तो छ भने होइन, हल्लाको पछाडि कुदिन्छ क्या। अब कतिले चाहिँ तपाईँको चाहिँ म 1 लाख दिन्छु, 2 लाख दिन्छु, म सहयोग गर्छु भनेको छ, तर खातामा हालिदिएको छैन। उहाँको खाता खोलिसकेको छ नि त, न त आउँदैन खातामा, खातामा आएको कसरी झिक्नु मिल्छ?
हो,
मिल्छ, तर अब झिकेर उसले दियो भने कसो के लाग्छ र, तर उसको साइन बिना अब मिल्दैन होइन, त्यसैले त्यो पैसा आइसकेको छैन।
मिल्दैन।
र फेरि यहाँ तपाईँको यो समाज भनेको यस्तो के हल्लै हल्लामा हिँड्ने समाज हो। पैसा उठ्दै परे 1 करोड 50 लाख अहिले के अरे आउने उमा छ नि, अब उसले पनि त्यो आउँदैन, दिँदैन क्या मान्छे कहाँ नेपाली समाज कसो छ।
तर तपाईँ जस्तो व्यक्ति, बुद्धिजीवी व्यक्तिले नै यति बेला प्रकाश तामाङको नाममा अब पैसा आउँदैन भनेर आवाज उठाउन सत्य हो त?
नै मैले त्यो भने होइन, तपाईँको नेपाल समाज त्यस्तो छ, त्यो उनीहरूले जो जसले दिन्छु भनेको उसले पनि तिनीहरूले दिँदैन, तर दिनेलाई म सम्मान गर्छु। जस्तै ईशा तामाङ भन्ने होइन, तपाईँको सामाजिक अभियन्ता एउटा अमेरिका बस्नुहुन्छ, उहाँले 1 लाख रुपियाँ क्यास हालिदिएको मैले हो, ए हो ईशा गुरुङ उहाँले हालिदिनु भयो।
गुरुङ,
त्यसपछि गएर तपाईँको चाहिँ यो के अरे पूर्व मन्त्री नेकपा एमालेको के अरे ऊ नेता शेरधन राईले 1 लाख उहाँ र उहाँको श्रीमतीले होइन तपाईँको चाहिँ 1 लाख रुपियाँ दिएको मैले भिडियोमा देखेको, र अरू को को मलाई देखाएको छैन।
हेम थापा।
हो दिनु हो हेम थापाले दिनुभयो, उहाँ चाहिँ नेकपा माओवादीको मान्छे फेरि तपाईँलाई थाहा छैन होइन?
अनि यो पैसा दिने जति जम्मै नेकपा माओवादीमा, तपाईँ पनि माओवादी भए कारणले हो कि के हो?
होइन होइन, एमालेको नेता तपाईँको शेरधन राईले दियो भने त मैले कि 1 लाख होइन हो, तपाईँ हेम थापा पनि नेकपा माओवादीको मान्छे हो क्या।
हो।
जो जो तपाईँको समाजसेवी होइन गरिबहरूलाई माया गर्ने मान्छे प्रायः माओवादी त हुन्छ। अब के गर्नुहुन्छ मैले भनेको भने माओवादीले त्यो होइन, तर जो जसले दिए पनि तपाईँलाई विशेष सम्मान हुन्छ, दिनुपर्छ। मसँग भए म पनि दिन्थेँ, तर के गर्नु म आफै माग्ने माग्ने थाक्ने मान्छे छ होइन।
होइन, तपाईँ जस्तो व्यक्तिले पनि त आवाज उठाउनु त जरुरी छ नि। तपाईँको आवाज पनि त उहाँको लागि 1 लाख बराबर हुन्छ, होइन?
एकदम सम्पूर्ण जनसमुदायलाई भन्न चाहन्छु, जो जसले 1 लाख 2 लाख 3 लाख हजार दिन्छु भनेको छ, सबैले भटाभट हालिदियो। यदि प्रकाश तामाङज्यू तपाईँको पैसा कसैले खाएको छ भने तपाईँलाई विभिन्न किसिमको होइन, तपाईँको चाहिँ विभिन्न किसिमको अब चाहिँ ऊहरू बुनेर जालहरू बुनेर तपाईँको पैसा झिकेर खान्छ भने मङ्गलसिंह प्रजालाई भन्न आउनुहोस् होइन। या त त्यही तपाईँको भोजपुरमा तपाईँको सँगै सांसदहरू हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ अलिकति के अरे नजिकैको प्रहरी कार्यालय होला, त्यहाँ जानुहोस्, निवेदन दिनुहोस्, त्यो खाना मिल्दैन होइन। यदि उसको पैसा कसैले खाएको छ भने मङ्गलसिंह प्रजाले त्यसको विरुद्धमा धावा बोल्छ होइन। र सम्पूर्ण जनसमुदायहरू मजाले उहाँलाई सकेको सहयोग गर्नुहोस्, 1 लाख गर्नु गर्नुहोस्, 1000 दिए पनि हुन्छ क्या। मसँग 500 छ भने मैले दिँदा फरक के पर्छ त? 500ले उसको घर बन्छ, उसको भविष्य बन्छ भने दिने नि। अनि यहाँ फेरि तपाईँलाई थाहा छैन, मान्छेहरू अलिअलि पैसा जम्मा भएको ए म बिहा गर्छु भन्छ, तपाईँलाई थाहा छ हेर्नु।
हो,
त्यही भएर हेर्नुहोस्, भाइरलवाली हो, भाइरसवाली हो, अलिक बोल्दाखेरि ख्याल गर, तिमीहरू पैसा देख्नै हुन्न तिमीलाई, होइन अलिअलि पैसा देख्नै हुन्न। अरे यार फेरि भोलि गएर बिहा गर्छु भन्दैला, 1 लाख सुसुद्ध लाऊ बिचरा, त्यो अब लन्डु त लाटो त मान्छे, सोझो मान्छे त हो बिचरा।
हो, हो।
अनि त्यसपछि गएर ल्याऊ क्या तिमीलाई पैसा होइन, ल्याऊ भएर जम्मै झिक्नु लाउला, पैसा गमलाङ्ग पोको भएर भागोला तिमीहरू।
तर कसरी भाग्नुहुन्छ? जो यति बेला भाइरल भइरहेको व्यक्तिहरू हुनुहुन्छ, उहाँ पनि त मिडियाको नजरमा हुनुहुन्छ, मिडियाबाट त्यति टाढा भाग्नुहुन्छ र?
यस्तो हो क्या, मान्छेले चाह्यो भने म तपाईँलाई एउटा भन्थ्यो, यदि मैले चाहेँ भने अहिले फेरि मान्छे भन्छ अहिले जमाना कहाँ पुग्यो, यहाँ पुग्यो, यहाँ के के को जमाना छ, छोड्यो नि त्यो जमाना। मैले चाहेँ भने म यो जीवनभर म गायब भएर बस्न सक्छु। मान्छेको चेतना त्यतिसम्मको माथि हुन्छ क्या होइन। अनि त्यो मैले भनेको जस्तो त्यो अब चाहिँ तपाईँको भाइरल वालीहरू के अब लेडिजहरू जोसुकै वाली होस् क्या, तर तिनीहरू लेडिज हुन्, महिला हुन्, हामी सम्मान गर्नुपर्छ। त्यही महिला गर्दा आज हामी होइन यसो संसार देख्न पाएको हामी मान्छौँ। तर यहाँ त्यो एउटा कोही मान्छे यसो भाइरल भयो कि अलिअलि पैसा होइन कमाउने जस्तो देख्यो भने चाहिँ ए म त बिहा गर्छु, हेलो म त तपाईँसँग जिन्दगी बिताउँछु, त्यो अलिक भएन, अलिक मिलेन क्या त्यो।
तर गुनासो यति बेला मिडियाले पनि गर्न थालेका छन्। तपाईँले पनि भन्नुभयो मिडिया हिजो यही क्यामेराले प्रकाश तामाङलाई चिनाएका हुन् र आज यही क्यामेराबाट अब म बोल्दिनँ, मलाई भेलुबाजे बनाउने डर लाग्यो, अब म बोल्दिनँ भन्नु चाहिँ कतिको उचित हो?
एकदम ठिक हो।
ठिक हो। त्यसो भए तपाईँ पनि त मिडियाबाटै चिन्नु भएको, तपाईँले त क्यामेरा चिन्नु भएको छ, मिडिया चिन्नु भएको छ, तपाईँको चाहिँ गुनासो मिडियामा छैन?
एकैछिनमा होइन, यस्तो हो, मैले एकदम ठिक हो भन्न खोजेको के भन्दाखेरि अनि बिचरा त्यति बोल्न नि उसलाई मन पर्दैन होइन, बोलिरहन पनि उसलाई झर्को लाग्छ क्या, सोझो मान्छे हो, त्यत्रो वर्ष गायब उसले अस्ति नै भन्दै थियो म कस्तो लाटो है, म कस्तो लाटो, यत्रो वर्ष त मैले मेरै घरमा काम गरेँ है, म कहाँ हुन्थ्यो होला है, मेरो छोराछोरी हुन्थ्यो होला भन्थ्यो नि बिचरा, उसले हेरे मान्छे भिडियो त्यसो सोझो मान्छे त्यो धेरै के घोचिरहनु हुने क्या।
हो।
ठिक छ, अब ठिक छ, कसैलाई बिहा गर्न मन लाग्यो बरु मसँग आऊ, मैले भनेको थिएँ, मैले सुन्नु मसँग गर भनेको थिएँ क्या, मसँग आऊ होइन, तिमीलाई साँच्चै बिहा नै गर्छौ भने मान्छेको जीवन के अरे बिताउने एउटा कोही न कोही होइन, तपाईँको जीवन साथी चाहिन्छ नि, मसँग आऊ, कोही दिदी बहिनी छ भने मसँग आऊ, मङ्गलसिंह प्रजासँग आऊ, म टक्क लाएर तिमीलाई होइन, अब म मात्रै हिँड्दैन फेरि, म मात्रै हिँड्ने, म मङ्गलसिंह प्रजासँग हिँड्यो भनिदिएको फेरि यो समाज त म सहित दुई चारजना केटाहरू सहित हामी टक्क तपाईँलाई आएर त्यहाँ भोजपुरमा पुर्याइदिन्छौँ। र अनि त्यसो बिहा नै गर्ने हो भने हुन्छ नि त, विभिन्न किसिमको कानुनी प्रक्रिया पुरा गरेर मजाले बाजा गाजा बजाएर च्यानकुटी च्यानकुटी झ्याइ झ्याइ पारेर बिहा गरिदिउँला होइन,
भनेपछि अहिलेको भाइरल भएको व्यक्तिलाई पनि तपाईँ तयार हुनुहुन्छ उहाँ लगेर बे गरिदिनको लागि?
यदि साँच्चै बिहा गर्ने नै हो भने होइन।
तर त्यो यो बिचको खर्च कसले हेर्छ सर?
नै खर्च त अघि तपाईँले भन्नुभयो, हामीले भन्यो, अहिले उहाँको 1 करोडमा आइसक्यो, अब कमसेकम 1 करोड आयो के अरे आएको भन्ने छ, कमसेकम 20 लाख त होला, 20 लाख भए बिहे गर्न मजाले पुग्छ होइन। तपाईँको त्यो केटीलाई सुन तपाईँको चाहिँ घाँटीमा, कानमा, नाकमा जहाँ लाए पनि क्या होइन मजाले पुग्छ होइन। छ त पैसा, त पैसा छ, अब उस्तै पऱ्यो हामी पनि सहयोग गरिदिन्छौँ, दुई चार हजार हामी सहयोग गरिदिन्छौँ।
भनेपछि तपाईँ त्यही पैसामा तपाईँ पनि मोज गर्नको लागि रेडी हुनुहुन्छ, त्यो तपाईँको सोच चाहिँ त्यो रहेछ।
फेरि तपाईँ यदि उहाँको बिहे नै हुने हो भने म मेरो एउटा सानो पसल छ, मेरो छोराछोरी के अरे उमा स्कुलमा पढ्छ, म मेरो छोराछोरीलाई 15 दिन खाजा नखाएर त्यो 15 दिन खाजा नखाएको पैसा बच्चालाई लगेर सहयोग गरिदिन्छु।
ए भनेपछि तपाईँ युवा नेता सँगसँगै समाजसेवी पनि हो।
हो हो
मैले चाहिँ तपाईँलाई अलिकति मामाको सम्पत्तिमा फुपूको शराबदेखि के भन्ने एउटा उखुन छ नि, त्यो हो कि यति बेला चाहिँ प्रकाश तामाङको सम्पत्ति देखेर तपाईँले पनि आँखा लाग्नु भयो कि भन्ने चाहिँ मेरो तर्क।
मैले त्यत्रो भने फेरि तपाईँले उल्टै मैत्री सजाइदिनु भयो होइन। मैले त्यत्रो स्पष्ट पार्न खोजेँ, उल्टै म मङ्गलसिंह प्रधानलाई ल भन्नुहोस्, मङ्गलसिंह प्रधानको पुरै खोज्नुहोस् अहिलेसम्म कसैको 1 रुपियाँ खाएर छ भने 1 रुपियाँ खान्छ भने म मा कसम होइन। अरू जस्तो त्यो नेता चोर मलाई नेता मनै पर्दैन क्या, नै मनपर्छ राम्रो न कोही एक सानो क्या।
तपाईँ आफै पनि त नेता हो नि।
अरे यार म नेता पनि हो, तर नेताभन्दा माथि म जनताको नोकर हो, जनताको सेवक हो, म राष्ट्रको तपाईँको सिपाही हो। म नेता बन्न चाहन्न क्या, म त्यस्तो वाला मान्छे हो। मसँग गम्भीर किसिमको बेग्लै किसिमको होइन तपाईँको धातुले बनेको गिरी छ क्या होइन। त्यही भएर म कसैको 1 रुपियाँ खाएको छैन, खाएको कसैको खोज्नुहोस् ल।
सर प्रश्न गर्न मन लाग्यो, तपाईँले भन्दै गर्दा यति बेला तपाईँले भन्नुभयो म जनताको नोकर भएर बस्छु भन्दै गर्दा यसभन्दा अगाडि अहिलेमा संसदमा हुनुभएको व्यक्तिहरू पनि त्यही शब्द प्रयोग गरेर जानुभएको होइन र भोलि तपाईँबाट परिवर्तन नहोला, त्यो शब्द परिवर्तन नहोला भनेर हामीले आश गर्न सकिन्छ?
ओके धन्यवाद। यस्तो शङ्काले हेर्ने हो भने, शङ्का गरिरह्यो भने जहाँ पनि जहिले पनि लङ्का जल्ने सम्भावना हुन्छ हो। शङ्का सँगसँगै विश्वास गर्न सक्नुपर्छ यो नेपाल समाजले। फेरि नेपाल समाज यस्तो भयो कि ए तपाईँको चाहिँ अब सकेसम्म म यहाँ रुममा बसिरहन्छु, यहीँ मलाई भात ल्याएर दिनुपर्छ नेताले भन्ने पनि भइसक्यो हो।
हो हो हो,
त्यही भएर यो होइन कि तपाईँको के जड स्वतन्त्रवाद के के भन्छ कि यो राजनीति भाषामा हो।
अधिकारको दुरुपयोग।
त्यही भएर यो पनि गर्नुहुन्न क्या। ठिक छ, नगर्नेलाई गर्ने मुर्दाबाद भनिदिने हो, कालो मोसो दल दिने हो, झन्का झन्डा देखाइदिने हो, आन्दोलन गर्ने सबै कुरा गर्ने क्या। तर यहाँ तपाईँको चाहिँ अब फेसिलिटीको नाममा ए सबै कुरा त्यो हुँदैन होइन। र अर्को विषय, यो देशमा तपाईँको चाहिँ आज के अरे 20 लाख 30 लाख जति के अरे युवाहरू विदेशमा बाध्य भएर क्या, यो देशमा 20 जति छैन जाएको छैन, जानु पर्दैन होइन, बाध्य भएर गएको छ। र केही तपाईँको चाहिँ अब त्यति मध्येमा केही प्रतिशत चाहिँ तपाईँको चाहिँ केही घुम्न केही रमाउन गएको छ, न त धेरै चाहिँ बाध्यता नै गएको क्या मान्छे होइन।
हो हो।
हो, त्यसलाई यहाँ देशमा रोजगारी कसरी दिने त हो? त्यस्तो भिजनहरू बोकेर आउनु पऱ्यो। तर फेरि भिजन भएर बोकेर आयो भने होइन धाक्छ फेरि सरकार।
त्यसो भए तपाईँको रोजगारको भन्नुभयो, विभिन्न दुखी गरिब पीडितहरूको लागि हिजो माओवादी लडेको भन्दै गर्दा माओवादीले कुन चाहिँ दुखी गरिब पीडित चाहिँ निकाल्यो त? यति बेला त मिडियाको कारण विद्या चापागाईले प्रकाश तामाङलाई ल्याउनु भयो, तपाईँहरूले चाहिँ कसलाई ल्याउनु भयो?
हो, माओवादीसँग क्यामेरा थिएन, छैन एक। अब विद्या चापागाईका पत्रकार हो, उहाँले खोज्दै खोज्दै कहाँको पाहाडतिर गएर खोजी ल्याउनु भयो। दुई, सुन्नुहोस् है अब, अनि के दिनुभयो माओवादी? तपाईँले के दिनुभयो? युद्ध लडेको भन्नुभयो, के दियो? दियो, सबै दियो। अब के के दियो भन्नुहोस्?
के के दियो भन्नुहोस्?
एक तन्त्रीय राजतन्त्र फालिदिएर नेपाली जनताको छोराछोरीहरू राष्ट्रपति प्रधानमन्त्री बन्न पाउने व्यवस्था ल्याइदियो एक। दुई, नेपालमा नयाँ संविधान दियो। संविधान सभाको चुनावबाट पहिलोपटक संविधान सभाको चुनाव भयो, त्यसले नेपाली जनताको अधिकार सुनिश्चित भयो। त्यो संविधानमा हरेक जाति भाषा वर्ग क्षेत्र लिङ्ग होइन पूर्व पश्चिम दक्षिण सबैको अधिकार सुनिश्चित छ। अब तपाईँ म हामी राष्ट्रपति बन्न पाउनेछौँ, यो देशको प्रमुख बन्न पाउनेछौँ, यो संविधानमा हामीले देखेका छौँ। त्यो माओवादी आएपछि भयो। अर्को तपाईँको चाहिँ यहाँ दलितहरू, महिलाहरू, आदिवासी जनजाति, मधेसीहरू, मुस्लिमहरू, यिनीहरूको तपाईँको छिरछिर दुर्जनमा बाँचेको समुदाय थियो। त्यो समुदायलाई आज धेरै माथि पुगिसक्यो। यो देशको पहिलो राष्ट्रपति नै मधेसी मुलुकको राममोहन यादव बनेका थिए। इतिहास हो, त्यो हामीले लडेर ल्याइदिएको व्यवस्थामा बनेको, न त सम्भव थिएन, सम्भवै थिएन।
मधेसका छोरा।
अनि तपाईँले भन्नु अनि अरू के दियो त्यति भन्ने जनतालाई के दियो त? विकास दियो, के दियो? अनि यिनीहरूले 2007 सालदेखि होइन तपाईँको 250 वर्ष राजाले बिगारेको देश हो, त्यसपछि के तपाईँको राणाले, त्यसपछि पञ्चायत व्यवस्थाले, त्यसपछि काङ्ग्रेस एमाले बिगारेको देशलाई अनि माओवादी आएको बल्ल 17 वर्ष भयो। अनि हामी चाहिँ के तपाईँ हामी चाहिँ के जादुगर हो?
त्यसो भए तपाईँकै वरिष्ठ नेता भनौँ या तपाईँको पिताले नै म 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु नेपाललाई भनेर भनेको हो कि होइन?
अन्तरु मन्तरु छु गरेर पनि सक्छौँ हामीले? सक्दैनौँ नि। हो,
अनि अहिले तपाईँ 17 वर्षसम्म के हेरेर बस्नु भएको छ तपाईँ?
सही भन्नुभयो तपाईँले। 10 वर्षमा 2064 सालमा एकल बहुमत या त दुई तिहाई दिएको भए, दुई तिहाई थिएन, बहुमत पनि थिएन। तपाईँले इतिहास हो के माओवादीले हालिदिएको 64मा? नो, रङ गलत, it's wrong, 100% wrong छैन। एकल बहुमतै दिएको छैन अहिलेसम्म, पाएको छैन। बरु काङ्ग्रेसले 56 सालमा एकल बहुमत चलाएको छ, एमाले तपाईँको चाहिँ के अरे 53 सालमा एकल बहुमत चलाएको छ।
अनि जनयुद्धबाट फेरि हामीले ल्याएका हौँ भनेर चाहिँ किन दम्ब देखाउनुहुन्छ तपाईँहरू?
हो, ल्याएकै हो त, ल्याएकै हो त, 10 वर्ष युद्ध लडेकै हो त।
भनेपछि माओवादी आफ्नो लागि मात्र सुरक्षित भयो।
होइन भने तपाईँलाई मैले भन्दै थिएँ त अघि, आज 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 प्रकाश तामाङलाई मैले भनिसकेको थिएँ कि हाम्रै मामा प्रकाश तामाङको घर पनि हाम्रै माओवादीले बनाउने भयो, अरू त अरू छोडिदिनुहोस् त भाइ।
त्यसो भए प्रकाश तामाङ जस्ता व्यक्तिहरूको लागि खै तपाईँको भूमिका के?
अरे यार, हिन्दू धर्म मान्ने मान्छेहरू, तपाईँको चाहिँ बौद्ध धर्म मान्ने मान्छेहरू, गुम्बा पशुपति त्यो त सफा गर्नु सक्दैन। माओवादीको मन्दिर सुदन किराँती भएपछि ए पुरै सफा, कसले बनाइदिएको? सबै हामी आउनु पर्ने, माओवादी आउनु पर्ने चाहिँ। अब यहाँ तपाईँ 18 घन्टा लोड सेडिङ आज झिल्ली मिली उजागर बनाइदिएको कसले? माओवादीले। अनि फेरि कुलमा घिसिङ गरे भने फटा बोल्छ भन्छ, त्यहीमा फटा हो, कुलमा घिसिङ माओवादी के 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 त?
त्यसो भए प्रकाश तामाङ को हुन्?
हजुर, प्रकाश तामाङ नेपाल जनताको छोरा हो, गरिबको छोरा हो।
प्रकाश तामाङ पनि माओवादी हुन्?
उसलाई।
प्रकाश तामाङ जस्तो कति छन् तपाईँहरूले अहिलेसम्म डाटा निकाल्नु भएको छ? एउटा मिडियामा हाइलाइट आएको व्यक्तिलाई घर बनाइदिन्छु भनेर माओवादी अगाडि खेप्दैमा माओवादीले सबैको गरेको भनेर पत्याउनु पर्ने जनताले?
त्यही त माओवादी गरेर खोइ त खोइ त कहाँ साहब खोइ त एमाले हामी घर पाउँछ, हामीले घर पाउँछ भन्दाखेरि उसले हामीले सुन्नुहोस् न, त्यो त 1 लाख पैसा दिएको मैले अघि भनेन, मैले सुन्नु सुन्नु यार, मैले भनेको क्या, माओवादीले यदि सबैले माग्यो माओवादीले एक तलाको घर बनाइदियो भने एमाले आएर म अर्को तला थपिदिन्छु भन्नु पऱ्यो क्या।
एमाले आउनु भएन त, शेरधन दाई को हुन्? ए भनेपछि 1 लाख तपाईँको
सुन्नुहोस् है, मैले भनेको काङ्ग्रेस आउनु पऱ्यो अर्को 3 तला थप्नु पऱ्यो हुन्छ नि त होइन।
एकैजना व्यक्तिलाई मात्रै थपिदिने हो र? होइन, एकैजना व्यक्तिलाई मात्रै 10 तला घर बनाइदिने हो त?
त्यही त
हामीले धरहरा बनाइदिने फेरि त्यहाँ प्रकाश तामाङको घरमा।
मैले भनेन यो देशको जल जमिन जडीबुटी खोला नाला सबै यो के अरे पुरानो पार्टीले बेचेर खाइसकेको थियो, राजाले बेचेर खाइसकेको थियो। अनि माओवादी आएर चाहिँ कहाँ कहाँ के के गर्दै माटो बेच्ने पनि माओवादीले माटो जसो यहाँ रोजगारी दिएन के दियो भन्छ, अनि कहाँबाट ल्याएर दिने हामीले?
माओवादीलाई पनि लागेछ।
तिमीहरूको बाबुहरूले जम्मै खोला बेचेर खाइदियो, देशै बेचेर खाइदियो, नाला बेचेर खाइदियो, 1950 सन्धि गरिदियो होइन। तपाईँको आज तपाईँको लिपुले लिम्बू धुरा कालापानी सबै बेचेर खाइदियो होइन, सबै बेचेर खाइदियो नि। हो त्यसैले हामीले जे जे गरेको छ यो देशमा हामीले गरेका हौँ होइन।
त्यसो भए बुढी गण्डकी पनि त माओवादीले बेचेको आरोप लागेको छ। तपाईँ आफ्नो पिता सँगसँगैको पिताको भाइ मान्नुहुन्छ होला नि त बाबुराम भट्टराईलाई।
हो तपाईँलाई म भन्छु, हो सुन्नुहोस्, हो त्यो बाबुराम भट्टराई भनेको एक्लै बाँदर हो। आज नयाँ शक्ति नयाँ शक्ति म दुईवटा विषयमा पिएचडी गरेको डाक्टर पढेको भन्दै पुरा गएको थियो। राष्ट्रमा 3 लाख पनि मत आएन, एउटा राष्ट्रिय पार्टी बनाउनु निम्ति 3 लाख क्रस हुनुपर्छ। सुन्नुहोस् है, तपाईँलाई थाहा छैन। अनि सुन्नु,
एकछिन तपाईँलाई रोकेँ, यो आरोप तपाईँलाई पनि लाग्छ। राजसपासँग समन्वय गरेर अर्थात् पार्टी त नभनौँ, सरकार बनाउनुको लागि गठबन्धन गरेर तपाईँको माओवादी चाहिँ लागेको होइन, अरूलाई मात्र तपाईँ देख्नुहुन्छ
माओवादी यस्तो हो क्या, यो देशको यो जता पनि मिल्ने होइन नि त, यो देशको सबै लड्ने भिड्ने मर्ने मार्ने सबै गर्ने माओवादी, अनि काम गर्ने कालो मकै खाने भालु भयो माओवादी उहाँ पर हेरेर बस्छ त हान्छ ठोक्छ, लडेका हामी मरेका हामी ठोकेका हामी त नि यार यार राजासँग झुकेन, टाउको काटेर ले भन्दा प्रचण्ड झुकेन, हामीहरू लडेर खायौँ, दुई चारचोटि दुई चारवटा गोली खाएर पल बोकेर यहाँ छौँ।
जता पनि मिल्ने।
तिमीहरू झ्यासो न लडेको न भिडेको उही झोलीमा आएर फेरि पाले हान्ने हो। त्योभन्दा के छ तपाईँले भन्नुपर्छ, सत्य कुरा बोल्नुहोस् पत्रकार साथीहरू, तपाईँ त सत्य कुरा बोल्नुहोस् प्लिज, बोलिदिनुहोस् क्या, बोल्नुपर्छ, अब परिवर्तन गर्नुपर्छ।
सरकार बनाउनुको लागि त झुकेको हो नि तपाईँको सरकार, तपाईँको पिता झुकेको हो नि, यो त मान्नुहुन्छ नि।
यस्तो हो नि त, 89 सिट, त्यसपछि गएर तपाईँको 79 सिट एमाले काङ्ग्रेसको थियो, त्यसलाई 32 सिटले घुमाई घुमाई 18 महिना सरकार चलाएर देखाइदियो प्रचण्डले। एक फेरि चलाएर उनीहरू चाहिँ ऊ चाहिँ तपाईँको कुर्सीको लागि प्रधानमन्त्री खान लागि हो होइन, काम हान्थ्यो। तिम्रा उप प्रधानमन्त्री बालकृष्ण खाँडहरू, टोपबहादुर रायमाझीहरू, गृहमन्त्री पूर्व गृहमन्त्रीहरू होइन, पूर्व तपाईँको चाहिँ ब्याङ्कको सिओहरू, सचिवहरू, आफ्नै पार्टीको उपाध्यक्ष तपाईँको चाहिँ के अरे कृष्णबहादुर मराहरू, तपाईँको चाहिँ पूर्व उपराष्ट्रपति तपाईँको नन्द किशोर पुन, नन्दबहादुर पुन पनि भन्छ हो, उहाँको छोरा तपाईँको दिपेश पुनहरू सबैलाई हालिदियो। हाल्छ भाइ, हामी त हाल्ने नै हो, तिमीहरू ठोक्ने हो।
त्यसो भए तपाईँले जसरी प्रशंसा गर्नुभयो राजसपाका पिता जो रवि लामिछानेलाई पनि त सहकारीले डामेको छ, खै त तपाईँको सरकारले के गर्न सक्यो?
सही भन्नुभयो। अनि अस्ति हगन बहादुर हो कि गनगन बहादुर हो, हामीसँग छ प्रमाण छ, यदि प्रमाण छैन भने म रात दिनमा सन्यास लिन्छु भनेको। अनि तिम्रो 2/3 भनेर फुर्ती ल्याउँछ नि तिम्रो सरकार। अनि के अरे पछि रविले भनेको छ नि बारम्बार, मलाई हालिदेऊ न यार, म तिर्न पाउन यार, म होइन तपाईँकै कानुन सजाय भोग्न पाउन यार भनेर पछि चिच्याएको चिच्या छ बिचरा उसको छ नि जीबी राई भनेर उसको तपाईँको चाहिँ के गोर्खा मिडिया नेटवर्क भन्ने रहेछ, सुन्नुहोस् है, त्यहाँ पार्टनरसिप होला, तर जुन तपाईँको सरकारबाट पैसा ल्याएको हो त्यो पैसामा त्यो ल्याएकोमा त्यो जीबी राईको बाहेक उसको न सिग्नेचर छ, न ल्याप्चे छ, न तपाईँ नागरिक फोटोकपी बिताएको छ, केही पनि छैन त नि। अनि मान्छेहरू गर्ने अनि देख्नु होइन, अनि उसलाई बिचरा सरकारी सरकार भन्थ्यो। अर्को तपाईँको चाहिँ धनराज गुरुङ, नाम धनराज। अरे यार म त किन धनराज भनेको त धनै धन सहकारी जम्मा गरेर राखेछ खारेछ, हँ, त्यही भएर ख्याल गर भाइ, तिमीले अस्ति पनि कम ठुलो कुरा गरिदियो धनराज गुरुङ भन्ने, खुब ठुलो कुरा भने खाउँ।